आजदेखि फेरि आइपिओ खुलेको छ। आइपिओ खुलाउने कम्पनी रहेको छ कालिन्चोक हाइड्रो पावर लिमिटेड। जनरल पब्लिकको लागि भनेर आज चैत्र 22 गतेदेखि चैत्र 25 गतेसम्म कालिन्चोक हाइड्रो पावर लिमिटेडले आइपिओ ओपन गरेको छ। यो कम्पनीको आइपिओ भर्न लायक छ वा छैन, यो कस्तो खालको कम्पनी हो, यस कम्पनीको वित्तीय विवरण के कस्तो रहेको छ र यो कम्पनी दोस्रो बजारमा कतिसम्म जान सक्छ र यो कम्पनीलाई सर्ट टर्मको लागि वा लङ टर्मको लागि राख्ने जस्ता जानकारीहरू आजको भिडियोमा छलफल गरौँ है त। कालिन्चोक हाइड्रो पावर लिमिटेड एक हाइड्रो पावर कम्पनी हो जुन दोलखा जिल्लामा प्रोजेक्ट डेभलप गर्दैछ। यस कम्पनीको स्थापना 2016मा भएको हो भने 2022मा पब्लिक कम्पनी बनेको हो। यो कम्पनीको मेन प्रोजेक्ट सगुन सोरुम खोला हाइड्रो पावर प्रोजेक्ट रहेको छ। यस कम्पनीको क्यापासिटी भनेको 5 मेगावाट रहेको छ। यो कम्पनीको वित्तीय विवरण हेर्ने हो भने 2080 र 81को नेटवर्थ रहेको छ 99.14, इपिएस रहेको छ 6.51 र 2081 र 82को नेटवर्थ हेर्ने हो भने 106.49 रहेको छ। इपिएस हेर्ने हो भने 7.07 रहेको छ। यस कम्पनीको रेटिङ बारे कुरा गर्ने हो भने यस कम्पनीलाई केयर रेटिङ नेपालले CARE NB BB issuer rating प्रदान गरेको छ, जसको मतलब यस कम्पनीले वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा औसत जोखिम रहेको जनाउँछ। यस कम्पनीको लागि इस्यु म्यानेजरको रूपमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई राखिएको छ। यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ। यस कम्पनीले सर्वसाधारणको लागि भनेर 6,84,750 किता सेयर चाहिँ छुट्याएको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ र यो कम्पनी कतिसम्म जान सक्छ, यो कम्पनीलाई लङ टर्मको लागि राख्ने वा सर्ट टर्मको लागि राख्ने। यो कम्पनी मिड क्याप भएकोले, वित्तीय विवरण राम्रो भएकोले यो कम्पनी 900देखि 1300सम्म जान सक्छ, मतलब 9000देखि 13,000सम्म नाफा कमाउन सक्नुहुन्छ। हजुरहरूले यस कम्पनीमा 10 किता मात्र एप्लाई गर्नुहोला। अहिलेको टाइममा प्रायः जसो आइपिओहरू ओभर सब्सक्राइब हुने भएकाले सबैलाई बाँडफाँड गर्दाखेरि 10-10 किताका दरले बाँडफाँड गर्ने भएकाले 10 किता मात्रै पर्छ। सो 10 किता मात्रै भर्नुहोला। यो आइपिओ हजुरहरूले मेरो सेयर एप र वेबसाइटबाट एप्लाई गर्न सक्नुहुन्छ। यस्तै आइपिओ, एफपिओ, सेयर बजार रिलेटेड भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.